अर्काको देशमा गएर पसिना बगाएर सबैले एक एक दुई दुई रुपियाँ गरेर अब चाहिँ पठाउँछ नि, त्यो पठाएको पैसा त त्यहाँ अब इन्द्रेणीमा ल फल्न मान्छेले पठाउनु भएको थियो त्यो भन्न त कोही उहाँहरूले भन्नुहुन्छ, तर 4-5 हजार पठाएको पैसा मैले देख्दिनँ, 10,000 पठाएको पैसा मैले देख्दिनँ, अरूले त कसले देख्दैन। हामी त अब हेरिरहेको छौँ नि त कसले सहयोग, मलाई त सहयोग आएको भएर मैले हेर्छु के इन्द्रेणी, ओहो सहयोग आइरहेको थियो सचिनलाई, सचिनलाई जस्तै सचिन जस्ता धेरै बिरामी छन्, कौनो बिरामीलाई कति सहयोग आयो होला भनेर हामी त्यो इन्द्रेणी कार्यक्रम हेरिराख्दाखेरि कतिपय त हेर्दा हेर्दै त्यो कार्यक्रममै भइन्छ, सहयोग पनि चाहिँ भनेको हुँदैन। कृष्ण दाईलाई के भन्छु भने सहयोग धेरै गर्नुहुन्छ, कृष्ण दाईको व्यक्तिगत सहयोग गर्नुहुन्न नि कृष्ण दाईले, तपाईँलाई याद छ? व्यक्तिगत होइन, कृष्ण दाईलाई सारा सिङ्गो नेपाली अरब खाडीमा होइन गएर पसिना बगाएका दुई चार सय रुपियाँ एक दुई रुपियाँ जम्मा गरेर उहाँबाट पठाएको पैसा बाँडिदिने त हो नि। कृष्ण दाई एउटा चाहिँ हलिगोठालो जस्तो मान्छे हो क्या खासमा। अहिले भन्छन्, अहिले यत्रो अब बिरामी हुँदाको अलग कुरा भयो, बिरामी हुँदा झन् जटिल समयमा हामी पैसा हालिदिएका थियौँ, तर तपाईँको हातमा हामीले दिएको देखिएन इन्द्रेणीमा। तपाईँलाई जानुहुन्छ 15-20 हजार 30 हजार रुपियाँ पैसा दिने, इन्द्रेणीमा यस्तो काम हुँदो रहेछ, तपाईँलाई दिएको हामीले देखिएन तेजेन्द्रजी, तपाईँ किन गएर इन्द्रेणीमा बोल्नुहुन्न यो विषयमा भनेर धेरै दर्शकले भन्नुहुन्छ।
भनेपछि
विदेशी दाजुभाइहरूले फोन गर्दाखेरि मलाई स्टेटमेन्टहरू पठाइदिनु, त्यो स्टेटमेन्ट लगाएर म गएर डाइरेक्ट बोल्न मिल्छ। त्यतिकै भरमको विषयमा मैले कहिल्यै पनि दोष लाउने कसैलाई गरेको छैन, दोष लाउन्न मैले भनेर भने क्या। त्योभन्दा हुन्छ हामी पठाइदिन्छौँ पनि भन्नुभयो। मेरो फोन हरायो, मलाई चाहिँ 3-4 जनाले मलाई अमेरिकाबाट अनि क्यानाडाबाट र अस्ट्रेलियाबाट मलाई चाहिँ स्टेटमेन्टहरू पठाउनु भएको थियो साथीहरूले। अनि फल्नाले यति पठाउनु भएको छ भनेर स्टेटमेन्ट त कसैलाई थाहा हुन्न नि त, त्यहाँ देखाउने जनतालाई देखाउनुहुन्न, इन्द्रेणीमा देखाउनुहुन्छ त देखाइहुन्न। अब दुखी पीडितलाई पैसा दिनु होला है भनेर सहयोग दिन्छन् मान्छेले, कति दुखी पीडित हुन्छ पैसा, दुखी पीडित त हुन्छन् बिचरा। अब 10 लाख दियो भने 10 लाख त नर्मलै आउँछ त्यहाँ इन्द्रेणीमा, नआउने कुरै होइन होइन। महिनामा 20-25 लाख 30 लाख रुपियाँ अब जम्मा पनि हुँदो होला, सहयोग आएको हुन्छ होला इन्द्रेणीमा, तर त्यो सबै खर्च त हुँदैन जस्तो लाग्छ मलाई लाग्न चाहिँ। 9-10 हजार पछाडि पनि पालो आउँछ भन्दैछन्, कोही चाहिँ 400-500 पछाडि पालो, त्यतिन्जेलसम्म त मान्छे बिरामी हुन्छ, रोगी हुन्छ, गइसक्यो हुन्छ नि। कति बिरामीहरू त अब त्यहाँ सहयोग आएको हुन्छ, मरेर गएको हुन्छ, त्यो सहयोग कसलाई दिने? त्यही बिरामीलाई लगानी हुन्न। अनि त्यही बिरामीलाई लगानी नभएपछि त्यस्तै बिरामीलाई अर्कोलाई लगानी, ल फल्नाको नाममा आएको पैसा हामी फल्नो बिरामीलाई दिइयो भनेर त भन्दैन नि कहिले।
तर प्रष्ट रूपमा चाहिँ इन्द्रेणीले आफ्नो जुन जति पनि आएको सहयोग लेनदेनको विषयमा चाहिँ प्रष्ट रूपमा मिडियामै देखाएर उहाँहरूले गर्नुपर्छ, किनभने यो त जनताको पैसा हो, हैन?
अब सबै जनताकै हो, जब सबै दुःख गरेर अरबको खाडीमा बसेर अब तपाईँले कतिपय मिडियाकर्मी साथीहरूलाई शुद्ध पैसा हालिदिएको खाता नम्बर स्टेटमेन्टहरूसम्म छन् कि इन्द्रेणीलाई किन भन्नु, अरू अन्य सचिनलाई सहयोग गर्ने भनेर धेरै मिडियाकर्मी साथीहरू पनि नाम त नलिउ होइन, अब नाम त सबैले थाहा हुन्छ, धेरैले सहयोग गर्नुभएको थियो नि त गर्न त, उहाँहरूको साथीहरूको सम्म मलाई चाहिँ के आएको छ भने विवरण यो मिडियाकर्मी साथीलाई हामीले पैसा पठाइयो तेजेन्द्रजी, तपाईँलाई दिएन नि हाम्रो नाम पनि आएन भन्ने धेरै छन् क्या। स्टेटमेन्ट पठाइदिनु, कुन खातामा हालिदिनु भएको छ भनेपछि स्टेटमेन्टहरू छन् मसँग। सहयोग त स्टेट ठ्याक्कै के होइन, जसलाई आएको छ त्यसलाई फ्याट्ट दिने हो भने सहयोग पुरा हुन्छ। अब फ्याट्ट दिनको लागि नि अलिकति अब चाहिँ म काट्नेले हात नचाटेसम्म त के हात धुन मात्रै धोयो भने नि त उस हुन्छ होइन। अब खान पऱ्यो, हिँड्नु पऱ्यो, स्टाफहरू पाल्नु पऱ्यो, खासै ठुलो कुरो त होइन। तर यति हामीलाई पठाउनु भएको छ, यति चाहिँ बिरामीलाई पठाउनु भएको छ भनेर फ्याट्ट भनिदिँदा राम्रो। खासमा सहयोग गर्ने त्यही त हो नि होइन, सहयोग लिने हो, अर्कालाई दिने हो। अब सहयोग त विदेशबाट अब नेपालमा पठाएको पैसा नेपालमा जम्मा गरेर विदेशमा पनि सहयोग गरेर इन्द्रेणीले चाहिँ गरेको रेकर्डहरू धेरै छन् नि त, उद्धार नि गरेका छन्। त्यही तरिकाले यहाँ चाहिँ अब सबै दुखीहरू पूर्वदेखि पश्चिम महाकाली जति पनि होइन नेपाली दुखी पीडितलाई त सहयोग त गरेको देखिन्छ। अब सहयोग गरे अनुसारले अब त्यही इन्द्रेणीमा आउने पीडितहरूले पनि यस्तो भयो यस्तो भयो भन्दाखेरि हामीलाई पनि चित्त दुख्छ। अब त्यो पुरै पोखिहाल्छन् नि पोख्न त, अब हामीले हजुर हजुर भन्नै पर्ने हुन्छ।
दुखेसो पोख्छन्।
किनभने मलाई पनि भोलि बिहान दर्शकले गाली गर्ला, ए किन गणेलले तँलाई यति गरेको थियो, त साला फेरि तँ पनि त्यही पक्षमा गइस्, तँलाई पनि त्यस्तो भूत चढ्यो भन्लान्। तर मैले त्यसरी भन्न खोजेँ होइन, मलाई त सहयोग गर्नुभयो, म जस्ता बिरामीलाई मेरो बाबु जस्तो बिरामीलाई धेरैलाई सहयोग गर्नुभयो, नगरेको होइन। तर चाहिँ सहयोग गर्ने कुरामा अब अरू बिरामीले भन्दाखेरि साह्रै चित्त दुख्ने, त्यो भएपछि हामी फ्याट्ट बोल्ने भएको हुनाले म चाहिँ बोल्छु। तर मैले उहाँलाई चाहिँ यो सहयोग गरेनस् भन्ने होइन।
तर चाहिँ र्याङ्की ठ्याङ चाहिँ भन्नु पर्यो।
जति पनि सहयोगको आउँछ त्यो चाहिँ पूर्ण रूपमा देखाएर जो वास्तविक पीडितहरूले पाउन् र जति पनि अब पीडितहरू बिरामीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मृत्यु भइसके पश्चात चाहिँ त्यो पैसा चाहिँ उहाँहरूको हातमा जाने त्यस्तो वातावरण नहोस्। यथाशीघ्र जो जति सहयोग लिन जान्छन् उहाँहरूलाई एकदमै राम्रो तवरले नाम टिपाएर मजाले पूर्ण रूपमा दिइयोस् भन्ने हाम्रो।
मैले त त्यही मेरो भनाइ के छ भने दाइलाई मेरो चाहिँ सल्लाह हुन्छ, सिधा सल्लाह दिए जस्तो, किनभने बिरामीहरू मरिसकेपछि सहयोग गरेर के अर्थ हुन्छ? जो चाहिँ त्यहाँ आउँछ इमर्जेन्सीमा हुन्छ त्यसलाई फ्याट्टा दिएर त्यो चाहिँ त्यो तपाईँले दिएको जस्तै इन्द्रेणीले सहयोग गरेको जस्तै सहयोग त सारा नेपालीले पठाएको सहयोग हो, त्यही सङ्कलन गरेर बाँडिदिने हो कृष्ण दाइले। त्यो बाँड्ने क्रममा पनि फ्याट्टा जो पीडित छ त्यसको वास्तविक बुझिवरी भ्याटा दिएर त्यसलाई चाहिँ तपाईँले दिँदाखेरि बाँच्छ भने दिँदा केही फरक पर्दैन। अब पर्खानुस् भन्ने त्यो सिरियस बिरामी छ 10 दिनसम्म कुराइदिने, अनि 10 दिन पछाडि बिरामी नै जान्छ। 10 दिन के 2 घन्टामा नि पैसा लगाएर बाँच्छ भने 2 घन्टा कुर्ने शक्ति नभएर बिरामी मऱ्यो भने के गर्ने? बिरामी त्यसको त नाम टिप्या हुन्छ, त्यो पैसा कहाँ जान्छ थाहा छैन।
धेरैजनाको गुनासो पनि छ, मरिसकेपछि चाहिँ हामीलाई पैसा दिइन्छ, त्यो पैसाले के गर्ने, मान्छे ठुलो हो हाम्रो लागि त भन्ने कुराहरू पनि आउँछन्।
धेरै अब
त्यस अर्थले चाहिँ अब यो अन्तर्वार्ताले चाहिँ गलत तवरले नहेरियोस्। यो चाहिँ अब जो पीडित हो, जो वास्तविक पीडित छन् उनलाई चाहिँ न्यायोचित हिसाबले चाहिँ पैसा उपलब्ध गराइदिनु होला, होइन?
मेरो भनाइ त्यो हो, त्यही हो भन्न चाहन्छु, त्यो भन्न चाहन्छु दाइलाई।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। बोल्नै नजान्ने नेता छन् नेपालमा, अब बोलेको बुझ्दै नबुझिने छन्, अनि बुढेसकाल लागिगयो, जनताले के बोलेको भन्ने जनताले बुझ्दैनन्, कसरी विकास हुन्छ? अनि के बोलेको छ मन्त्रीले भन्ने नि थाहा हुन्न, कसरी त के यो यस्तो देश काम छैन, यो सतीले सराप यो देशमा।
भनेपछि अब कुन पार्टी अगाडि आउँदा चाहिँ के छ देशले विकास?
मलाई त पार्टीभन्दा त पुरानै राजै ठिक लाग्थ्यो। राजा पालामा त्यही हो, अलिकति राणा शासनहरू जम्थ्यो भन्ने कुरा हो, त्यसलाई चाहिँ पल्टाइसकेको थियो मान्छे। राजाले पनि अहिले बुझ्दै जानुभएको छ नि त। अब राजालाई लगेर जङ्गलमा छोडियो है भएका सरकार, राजाले कुनै संरचनाहरू बिगारेका थिए? राजाहरूले त संरचना देशका चाहिँ संरचनाहरू बनाएका थिए। देशमा चाहिँ कुनै पनि यो भत्काउन हुन्न, यसलाई चाहिँ अझै भत्काउन लागेका लागि बनाउनु पर्छ भन्ने। यहाँ त नेपालमा अहिले राजनीतिक दलहरू बाँडेर भएका चाहिँ मठ मन्दिरहरू राम्रा राम्रा होइन, तपाईँको अब कल कारखानाहरूदेखि लिएर बेचबिखनदेखि सबै गरेर भ्याएन नि त। केही छ त? जुत्ता कारखाना छैनन्, तपाईँको चप्पल कारखाना, तपाईँको साबुन कारखाना, चिनी फ्याक्ट्री खै कहाँ छन्? छन् अहिले? केही छन् अहिले? केही छैन नि, खायो नि, बेचेर खायो नि त। हो त्यस्तै चाहिँ अब तिनी सञ्चालनमा छैनन्। राजाहरूले तिनी चलाएको थिए कि थिएनन्? चलाएको थिए नि त। नेपालमा यो हुने युवालाई त थोरै धेरै युवालाई त रोजगार त थियो नि, त्यो रोजगार छैन नेपालमा। युवा बहने शक्ति छैन यहाँ, शक्ति युवा बहन सक्ने युवालाई क्षमता छैन, यहाँ कसरी बस्ने? युवालाई रोजगार छैन।
भनेपछि के छ त यो रोजगारीको अवसरहरू चाहिँ कसरी बनाउन अगाडि बढाउन सकिन्छ त? त्यसो भने के गर्दा चाहिँ रोजगारी पाउँछन् सबैजनाले?
अब के गरी तपाईँलाई अब लाटाले जान्ने केरा जस्तो कुरा नगर्नुहोस्। तपाईँले चाहिँ रोजगार भनेको कसरी पाउँछ? कल कारखानाहरू बन्द भएका खोल्ने, त्यहाँ चाहिँ अब एउटा चाहिँ चिनी कम्पनीमा तपाईँ चिनी फ्याक्ट्रीमा चिनीको लागि काम गर्ने कामदार कति छन्? तपाईँको 100देखि 200 जनाले कामदार पाउँछ। अनि चप्पल कम्पनी भयो, साबुन कम्पनीहरू, अनि जुत्ता कारखानाहरू खै तिनमा अनि काम पाउँदैन? अनि त्यस्तो काम गर्नेहरू काम पाउँछ, अनेक छ नि काम गर्ने कम्पनीहरू धेरै। अनि अब नेपालमा कस्तो छ, यत्रो नेपाल जल स्रोतको धनी हो, नेपालमा बिजुली निकालेर इन्डियालाई दिएर इन्डियाबाट हामी नेपालीले त्यो बिजुली किनेर हामी चलाउनु पर्छ। तपाईँले यो बुझ्नु भएको छ नि, तपाईँ यत्रो मिडियाकर्मी भएर थाहा छ नि नेपालका नेताहरू कति चुत्या छन्। हाम्रो नेपालमा हामीले हाम्रो नेपालको पानीबाट निकाल्ने बिजुली त हामी कति लिएर हामीले चाहिँ चालु गरेर चलाउन पाइँदैन, अर्काको देशलाई दिएर बेचेर त्यो बिजुली फेरि त्यो इन्डियाले हामीलाई बेचिदिएको छ, त्यो थाहा छ? सारा जनताले यो बुझेको छैनन् होला गति लिएर बिचरा लाटागाडा जनताहरू कहाँ बुझ्नु। त्यहाँ त अब त्यो यसो बजारमा नजिक नजिक यो सामाजिक सञ्जालमा हेरिराख्ने जनताहरूले बुझ्यो होला। अब आफ्नो देशको पानीकोबाट अब तपाईँको दैलेखमा अब तपाईँको फेरि पेट्रोल कारखाना, अब पूर्वमा अब तपाईँको पेट्रोल कारखाना सुरु हुँदैछ, पेट्रोल आउँदैछ, त्यो पेट्रोल आएर फेरि यो कि चिनतिरै सोडाइदिने, यता पूर्वको पश्चिमको चाहिँ यता इन्डियातिरै सोडाइदिन्छन्। नेपालीहरूले फेरि त्यो अहिलेको भन्दा बढी पेट्रोल हालेर चाहिँ बाइक गाडीहरू चलाउनु पर्ने स्थिति हुन्छ। त्यो चाहिँ हुन्छ क्या नेपालमा
आफ्नै नेपालकै उत्पादन भए पनि स्रोत साधनको कारणले गर्दाखेरि इन्डियालाई दिनपर्ने हुन्छ।
कारणले गर्दाखेरि अर्कै देशलाई दिन्छन्। ल हेर्नुहोस्, यो त्यो एकदम कन्फर्म मैले भनेको छु, एकदम रियल कुरा गर्दैछु कि त्यो गर्छन् क्या। नेपालमा त चलाउन पाइँदैन, अनि नेपालमा कल कारखाना खोलेर के फाइदा? त्यहाँ कारखाना बनेको नेपालमा बनेको अर्का देशलाई त बिजनेस त गर्ने हो नि त हामीले त। तर कारखानै अरू विदेशी नाममा कारखानै दर्ता गरेर चलाएर कारखाना अरूलाई चलाउन दिन्छन् क्या।
जस्तो कि अब अहिले नयाँ आएका जति पनि युवाहरू हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर हर्क बालेन शाह, त्यसरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, त्यसै गरी गोपी हमाल लगायत अन्य नयाँ युवा पुस्ताका व्यक्तिहरू पनि छन् हैन।
हर्क साम्पाङजी,
उहाँहरूबाट चाहिँ के छ तपाईँ आशा छ कि छैन?
मलाई ठुलो आशा छ। मलाई चाहिँ काठमाडौँ महानगरपालिकाका हाम्रो बालेन शाहजीलाई एकदम सम्मान गर्छु, किनभने अस्ति मात्र एउटा घोषणा गरिसक्नु भएको छ उहाँले, जुनसुकै जिल्लाको नेपाल अधिराज्यको जुनसुकै जिल्लाको बिरामी भयो भने पनि तपाईँको काठमाडौँमा आएर फ्री चाहिँ भर्ना भएर फ्रीमा चाहिँ उपचार गरेर मैले पठाउँछु भनेर भन्नुभएको छ। कुनै मन्त्रीले भनेको रेकर्ड छ अहिलेसम्म? काठमाडौँमा जुनसुकै जिल्लाको बिरामी आउनुहोस्, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ आउनुहोस्, हामीले चाहिँ बिरामीलाई फ्री उपचार गराएर फ्री राखेर हामी पठाउँछौँ भनेर कसैले भनेको, कुनै मन्त्रीले भनेको छ? महानगरका एउटा जब महानगर हो यार, एउटा नगरपालिकाको मान्छेले मेयरले चाहिँ भन्न सक्ने, मन्त्रीले भन्न सक्दैनन्। भएका त्यही पनि मन्त्रीले त जिल्ला जिल्लामा भएका स्वास्थ्य कार्यालय अनि स्वास्थ्यकर्मीहरूलाई गतिलिएर खटाउन नसकेर त्यहाँका बिरामीहरू उपचारहरू गर्न नपाएर धेरै मरेका हुन्छन्। फ्रीमा भन्छ, के को फ्रीमा हुने? एकतिर चाहिँ काम गर्ने, अर्कोतिर लगेर औषधि बेच्ने सरकारी निकायका मान्छेहरू, डक्टरहरू नै त्यस्तै हुन्छन्। नेपालमा न्यायाधीशहरू त तपाईँको चाहिँ न्यायाधीशहरू त्यस्तै छन्, पार्टीका झोलेहरू त नेपालका न्यायाधीश छन्। अब त्यस्तै जस्तो अनि कसले गर्न सक्छ फ्रीमा उपचार? सक्छ? अनि बालेन शाहले गर्नुभयो, हर्क साम्पाङजी एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई एकदम सम्मान छ मेरो। उहाँहरू जस्तै बालेन शाहजीलाई मन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री भन्ने मेरो सिद्धान्त। उहाँलाई बनाउन पाए कस्तो हुन्थ्यो देशमा भन्ने मेरो जिज्ञासा चाहिँ।
भनेपछि के छ अब बालेन शाहले पनि त अब गलत गरे अथवा अन्य कुराहरू चाहिँ भयो भन्ने कुराहरू पनि त आउँछ नि।
अब बालेन शाहले नराम्रो गर्यो भने त यत्रो यार नेपालका यार राजाहरू त हटाएको थियो, अनि अब बालेन शाहलाई जसले नि हटाउँछ नि नराम्रो गर्यो भने त। उहाँले नराम्रो कामै गर्नु होला जस्तो लाग्दैन कि। उहाँ हाम्रै उमेरको मान्छे हो, एजिट पनि हामी सँगसँगैको हो।
तर धेरैले दुःख पाए जुन अन्य कारणले गर्दा चाहिँ भन्छ नि।
हो नि, जस्तै अब भनौँ न व्यापार बिजनेसको उसमा ल्याएर तपाईँले भन्नुभएको छ, रोडमा चाहिँ गर्ने होइन, गर्दाखेरि सम्बन्धित ठाउँमा व्यापार गरौँ, एउटा चाहिँ हुन्छ नि बिजनेस गर्ने ठाउँ छुट्टै, त्यो गराइदिइसक्नु भएको छ बालेन शाहजीले ठाउँ ठाउँमा। त्यो एकछिन हङ्गामा भयो, ल हामीले व्यापार गर्न पाइएन, बालेन शाहले यस्तो गर्यो, त्यसलाई चाहिँ परिबन्ध लाउनु पऱ्यो नि त। जस्तै अब पार्किङ थिएन मान्छेहरूलाई, जहाँ पायो त्यहीँ पार्किङ गर्थ्यो, अहिले पार्किङको व्यवस्था भयो होइन। व्यापार गर्नेलाई पनि ठाउँ बनाइदिनु भएको छ, टहराहरू हालिदिनु भएको छ ठाउँ ठाउँमा, जक्सन छन्, वार्ड वार्डमा छ नि त, वार्डको चाहिँ एउटा वार्डको छुट्टै, एउटा वार्डको छुट्टै, त्यसरी पो गर्ने। अनि जहाँ पायो त्यहीँ मान्छे हिँड्ने ठाउँमा व्यापार गर्न बसेपछि मान्छे त्यहाँ भिडभाड हुन्छ, अनि रोगहरू आएको बेला रोगहरू झ्याप्प फैलिन्छ भनेर त्यसरी चाहिँ मान्छेले धेरै त्यत्तिकै काम, बालेन शाहजी इन्जिनियर भएको होइन नि त, इन्जिनियर होइन नि त, त्यत्तिकै धेरै धेरै काम गर्नुपर्छ नि त।
भनेपछि के छ हर्क बालेन गोपी एकसाथ मिलेर चाहिँ के छ पार्टी खोलेर प्रधानमन्त्री बन्नुपर्छ?
अगाडि बढ्नु पार्टी त अब पार्टी नखोलेसम्म त प्रधानमन्त्री मन्त्री बन्ने त कुरै उसै हुँदैन होइन। स्वतन्त्रबाट गएर कसले पो मन्त्री बनाउँछ र। त्यहीबाट अहिलेको चाहिँ संविधानको अनुसारले व्यवस्था अनुसार त्यो छैन।
संसदीय व्यवस्था अनुसारै छैन।
अब चाहिँ पार्टी खोल्नै पर्छ। पार्टी खोलेर चाहिँ जानुभयो भने, पार्टी खोलेर प्रधानमन्त्री हुन्छु भन्नुभयो भने अझै राम्रा काम गर्दै जानुहोस्, झ्याप्पा पार्टी जोइन गर्नुहोस् तिनजना मिलेर, अनि सकेसम्म रवि लामिछानेजीलाई पनि मिसाएर पार्टी सँगसँगै गयो भने अझै राम्रो हुन्छ।
रवि लामिछानेज्यू पनि एकसाथ मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु भन्नुहुन्छ तपाईँ?
प्रवेशभन्दा मिलेरै जाँदा राम्रो के।